हेलो एभ्रिवान, नमस्ते सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म बिहानै उठेर नुहाइधुवाइ गरेर पूजा गरेँ। अनि हेर्नु न यो घन्टी फुल कस्तो राम्रो देखेको। नुहाइसकेपछि पूजापाठ गरिसकेपछि चाहिँ पिठो पिस्न थियो। अनि पिठो पिस्न लाएँ म चाहिँ। पहिला यसलाई पिसेँ अनि फेरि मसिनो बनाउन दोस्रोचोटि पिस्दैछु यो चाहिँ। अनि पिसेर हाम्रो कुखुराले अन्डा पारेको हेर्नु त, चराको जस्तो छ। अनि दाना हालेँ अनि भकारो सोर्न गएँ। भकारो सोरिसकेपछि चाहिँ आज मेरो पूर्णीको व्रत थियो, त्यही भएर चाहिँ आज मैले खाना खाइनँ। अनि भकारो सोरिसकेपछि चाहिँ मैले घाँस हालिदिएँ पारालाई। अनि घाँस हालेपछि नाङ्लो डोरी आँसी लिएर चाहिँ हामी चाहिँ आज चाहिँ सोतर काट्न जाँदैछौँ। मेरो दुईजना साथीहरू चाहिँ अगाडि गएको थिए, म चाहिँ पछि पछि। अनि मैले साथीहरूलाई भेटेँ। यो चाहिँ हो कापेरुक। कापेरुकमा आएर चाहिँ हामी एकछिन थकाइ मार्दैछौँ। त्यो खर चाहिँ हामीले सोतर मुठा पार्न ल्याएको। यो हेर्नुहोस् त हाम्रो गाउँ, त्यो मेरो घर, रातो रङ लगाएको। सोतर चाहिँ मजाको थियो। अनि सोतर काट्यौँ हामी चाहिँ। सोतर काट्दा काटेर फेरि मलाई पानी तिर्खा लाग्यो। अनि म चाहिँ पानी खान गएँ खोलामा। अनि पानी खाएँ। पानी खाइसकेपछि हामी चाहिँ भारी हालेर घरमा आउने बेलामा त हेर्नु त भारी पनि हाल्ने पानी पनि कस्तरी पर्यो नि। यति ठुलो बाटो हेर्नुहोस् कस्तो अप्ठ्यारो छ। कम्ता गाह्रो भएन यसमा हामीहरूलाई आउनलाई। यस्तो पानी परिरहेको थियो, हेर्नु त गाउँ। अनि साथीहरूलाई चाहिँ थाहै थिएन, मैले पछाडिबाट भिडियो बनाइदिँदैछु। हेर्न कस्तो छ बाटो हेर्न। म चिप्लेर लडेर म तल भारी माथि भएको थियो। साथीहरूलाई चाहिँ अलिक तल राखेर मलाई लिन आउनु भन्थ्यो। अनि साथीहरू चाहिँ पछि आउँदैछन्। Love you. अनि घरमा आएर सास बल्ल सुखको सास फेरेँ, कम्ता दुःख भएन आज। अनि आएर घरमा आएर घाँस सास हालेँ। यो चाहिँ काकाहरूको। अनि काकाहरूले घाँस हाल्दै भन्नुहुन्थ्यो नि, मैले घाँस हाल्दै थिएँ। अनि खाजाको लागि मकै लिन गएको, हेर्नु त कौवाले त आधाभन्दा धेरै त कौवाले नै खाएको छ। अनि यो चाहिँ मकै काटेर ल्याएँ। अनि साथीकोमा चाहिँ हामीले भुटेर, अनि ठुली आमाले आलु पकाउनु थियो, आलु चिया खायौँ। Thank you for watching, bye bye.